नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई स्मार्ट नलेज युट्युब च्यानलमा। म सुबिन आज एक विषयवस्तु लिएर उपस्थित भइसकेको छु साथीहरू। आजको विषयवस्तु छ खुसी जीवन कसरी जिउने, मानिसहरूको जीवनबाट दुःखलाई हटाएर खुसी जीवन कसरी जिउन सकिन्छ त। आजको विषयवस्तु एक इक्जाम्पलबाट सुरु गर्न चाहन्छु साथीहरू। इक्जाम्पल एकदमै रोचक छ, ध्यान दिएर सुन्नुहोला। जस्तो कि साथीहरू, एक काग थियो, ऊ एकदमै आफ्नो जिन्दगीदेखि निराश थियो, धेरै नै दुखी थियो। उसलाई लाग्थ्यो भगवानले मलाई केही पनि दिएन, न त राम्रो रूप दिए न त कला दिए। उसलाई लाग्थ्यो राम्रो रूप कला भएमा सधैँ खुसी रहन सकिन्थ्यो कि, तर मेरो जीवनमा खुसी रहने कुनै कारण नै छैन। उसलाई लाग्थ्यो कि उसले सोध्छ, कोइलीलाई त कति मिठो आवाज दिएका छन्, कति राम्रो कला दिएका छन् भगवानले, ऊ त कति खुसी होला सोध्छ। र उसलाई सोध्न मन लाग्छ कोइलीसँग गएर। र कोइलीसँग गएर उसले सोध्छ, कोइली तिमी त कति खुसी होला, भगवानले यति राम्रो मिठो स्वर कला दिएका छन् कोइली भन्दा कोइलीबाट जवाफ आउँछ, नाइ मभन्दा खुसी त सुगा होला, मलाई त भगवानले बस स्वरै दिए, बस कला दिए, सुगालाई त रङ्गिन बनाइदिए, रूप पनि दिए, कला पनि दिए, त सुगा त अभियसली खुसी होला भनेर भन्छ। फेरि कागलाई सुगासँग गएर सोध्न मन लाग्छ र सुगासँग गएर सोध्छ, सुगा तिमीलाई भगवानले यति राम्रो रूप दिएका छन्, यति राम्रो कला दिएका छन्, तिमी त कति खुसी होला भनेर सोध्छ। सुगाबाट जवाफ आउँछ, नाइ मभन्दा त खुसी मयुर होला, मयुरलाई भगवानले यति राम्रो नाच्ने कला दिएका छन्, यति राम्रो रङ्गिन रङ्गिन बनाइदिएका छन् र मान्छेहरू मयुरसँग फोटो खिच्नको लागि यति भिड लाग्छन्, पक्कै पनि मयुर त कति खुसी होला। फेरि कागलाई मयुरसँग गएर सोध्न मन लाग्छ। फेरि ऊ मयुर भएकोतिर जान्छ र मयुरलाई सोध्छ, मयुर तिमी त कति खुसी होला हौ, तिमीलाई भगवानले यति राम्रो रूप कला दिएका छन्, यति मानिसहरूले यति मन पराइदिएका छन्, तिमी त कति खुसी होला हौ भनेर सोध्छ। मयुरबाट जवाफ आउँछ, नाइ मभन्दा त खुसी तिमी काग होला हौ भन्छ। काग त अचम्म पर्छ, नाइ कसरी म खुसी, म त आफै दुखी छु भनेर सोध्छ। र मयुरबाट जवाफ आउँछ, किनकि म जति पनि जू हाउसहरूमा गएँ, जहाँ कहीँ पनि गएँ, त्यहाँ कहीँ पनि मैले कागलाई कैदी भएर जू हाउसमा बस्नु परेको देखेको छैन। काग स्वतन्त्र छ, काग आफैमा स्वतन्त्र छ, सो काग तिमी धेरै खुसी छौ भनेर जवाफ दिन्छ मयुरले। तब गएर कागलाई थाहा हुन्छ कि सबैमा भगवानले खुसी रहनको लागि एक न एक कारण, एक न एक रिजन दिएका हुन्छन्, त्यसलाई चिन्न नसकेर मात्र रहेछ भन्ने कुरा कागलाई थाहा हुन्छ। सो साथीहरू, हामीहरू पनि यस्तै छौँ। धन सम्पत्ति, अरूको धन सम्पत्ति सुख देखेर यसै मानिन्छ कि सायद ऊ खुसी होला, सायद ऊ खुसी होला। तर साथीहरू, तपाईँको जीवनमा के राम्रो छ, तपाईँको जीवनमा भगवानले के के क्वालिटी दिनुभएको छ, तपाईँमा के ट्यालेन्ट छ, त्यसलाई तपाईँले ध्यान दिएमा तपाईँ जिन्दगीभरि खुसी हुनुहुनेछ साथीहरू। त्यो साथीहरू, आजबाट आफूलाई अरूसँग दाँच्न छोड्नुहोस्। आफ्नो जीवनका राम्रा चिजहरूलाई ध्यान दिनुहोस्, कमजोरीलाई होइन ट्यालेन्टलाई ध्यान दिनुहोस्। हजुरहरू सधैँ अगाडि बढ्नुहोस्, हजुरहरू सधैँ खुसी हुनुहोस्, यसैमा म खुसी हुनेछु। धन्यवाद साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा। आजलाई यति नै गरौँ, नेक्स्ट भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु साथीहरू। मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र फेसबुक, इमो, इन्स्टाग्राम सबैतिर आफ्नो साथीहरूसम्म फैलाइदिनुहोस्, साथीहरूको ऊर्जा बढाइदिनुहोस् र सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला साथीहरू। जय नेपाल, जय हिन्द।